हामी अलि बढी नक्कल गर्न लाग्यौँ। विदेशीहरू पैसा, डोनरहरूले के कति पैसा दिन्छ त्यस अनुसारको शिक्षा पद्धति विकास गर्छौँ, पाठ्यक्रम विकास गर्छौँ। हाम्रो डिएसपी साहबले भनेको आधुनिक विज्ञान प्रविधिको विषयलाई मैले च्यालेन्ज गर्दिनँ, त्यो आवश्यक छ, तर शिक्षा पद्धति चाहिँ मौलिक भएन। मैले अनुभव गरेको छु, 2028 सालमा लागू भएको नयाँ शिक्षा प्रणालीले देशको शिक्षा पद्धतिलाई ध्वस्त बनायो। नैतिक शिक्षा खारेज गर्यो, संस्कृत शिक्षा खारेज गर्यो र शिक्षालाई सरल र सहज बनायो। सायद पुरानो शिक्षा हाम्रो मेघराज दाईहरू हुनुहुन्छ, पुरानो शिक्षाबाट एसएलसी दिने, मैले त्यो सौभाग्य पाइनँ। मलाई अहिले लाग्छ मेघराज दाईसँग भन्दा मसँग क्षमता कम छ, किनकि म नयाँ शिक्षामा पढ्नुपर्ने भयो मैले, र यो नयाँ शिक्षाले धेरै कुराहरूलाई चाहिँ बिगारेको छ। शिक्षा प्रणालीमा संशोधन हुनुपर्ने जरुरी छ। दोहोरो शिक्षा प्रणाली छ, पाठ्यक्रम निजी विद्यालय र सरकारी विद्यालयका पाठ्यक्रमहरू फरक छन्, एउटै पाठ्यक्रम देशभित्र लागू भएको छैन। यी विषय हेर्नुपर्नेछ। हिजो एउटा मेघराज उनले अथवा हाम्रो हरिदाईले 5 क्लास पढेर पढाएका विद्यार्थीहरू चाहिँ धेरै उच्च स्तरमा पुगे, तर आज अन्यथा नलिनुहोस्, विषयगत शिक्षक हुनुहुन्छ। अहिले त कतिपय विद्यालयहरूमा त विद्यार्थीभन्दा शिक्षकको दरबन्दी बढी भयो। 5 जना विद्यार्थी छ, 5 करोडको भवन बनेको छ। मलाई लाग्थ्यो भूकम्प आएपछि विदेशीहरूले सहयोग गरे, अब यो उल्फाको धन फुपूको सरह कोही बात छैन, सिधै पाए अलकत्रा पनि खाने पानी हुन्छ हामीहरूको, यो राम्रै भयो भन्ने लागेको थियो। होइन रहेछ। केही विद्यालय इन्डियन एम्बेसी, चाइनिज एम्बेसीहरूले बनाएको केही एकाध विद्यालय बाहेक सम्पूर्ण यी करोडौँका बिल्डिङहरू एडिबीको लोनमा निर्माण भएको रहेछ। जुन ठाउँमा विद्यार्थी छैन, 5 जना विद्यार्थी छ, 5 करोडको लोन लिएर चाहिँ मतलब विद्यालयको भवन बनेको छ। यसले राम्रो गर्छ कि गर्दैन? मलाई लाग्छ अन्यथा नलिनुहोस्, मैले यो भवन देखेर डाहा गरे होइन, तर हामीले साधारण भवनमा पनि विद्यालय सञ्चालन गर्न सक्थ्यौँ। यो अरबौँको ऋण हामीले कहिले तिरिसक्यौँ? यस्ता योजनाहरू बनाउँदा ऋण खाँदा सोच्नुपर्छ। त्यसो भएको हुनाले यी विषयहरू पनि छन्। अब यहाँ त अन्यथा नमान्नुहोस्, राजनीतिक कर्मी राजनीतिक कर्मी भएन, शिक्षक शिक्षक भइदिएन, विद्यार्थी विद्यार्थी भइदिएन, पत्रकार पत्रकार भइदिएन, कलाकार कलाकार भइदिएन। यो देशको समस्या यो हो। त्यसो भएको हुनाले आफ्नो पेसाप्रति प्रतिबद्ध हुनु पर्यो, लगनशील हुनु पर्यो। सङ्घीयता लागू भएको छ, सिंहदरबारको अधिकार घर घरमा गाउँ गाउँमा पुर्याउने भनेको छ। अझै पनि नागरिकता बनाउन चरीकोट जानुपर्छ, तारिक बोक्न चरीकोटै जानुपर्छ, मुद्दा खेप्न चरीकोटै जानुपर्छ। जनताले गाउँमा त घर घरमा त सेवा पाउन सकेको छैन। यो स्थितिको चाहिँ मतलब अन्त्य कहिले हुने हो? अस्ति जेनजी आन्दोलन भयो, अहिले पनि हाम्रा चाहिँ मतलब हाम्रा व्यवहारहरूमा, हाम्रा चरित्रहरूमा, हाम्रा चिन्तनहरूमा परिवर्तन आउन सकेको छैन। अझै पनि हाम्रो चेत खुलेको छैन। यो चेत कहिले खुल्ने हो? यो परिवर्तनको दिशातिर हामी कहिले जाने हो? आत्मसमीक्षा गर्ने हो कि होइन? आत्ममूल्याङ्कन गर्ने हो कि होइन? यी कुराहरू हामी कसैलाई मतलब छैन। र यो देश अझै पनि ठुलो सङ्कटबाट गुज्रिने अवस्थामा छ। आज म भनौँ, अन्यथा नलिनुहोस्, म पहिलो दोषी म पनि हो। हिजो यो राज्य सञ्चालनको क्रममा राजनीतिक चाहिँ मतलब पुरा एउटा यात्रामा म पनि सानोतिनो भूमिकामा थिएँ। मैले पनि यो देश बिग्रेकोमा जिम्मेवारी लिनुपर्छ, तर यो जिम्मेवारी हामी सबैले लिनुपर्ने अवस्था छ। यो अवस्थाको सिर्जना। यो दुर्घटना त्यसै घटेको होइन। अघि नै मैले भने, तपाईँ अहिले पनि अन्यथा नलिनुहोस्, प्रहरीमा जानुहोस्, अन्यथा नलिनुहोस् है डिएसपी साहब, यो मैले सैद्धान्तिक कुरा गरेँ। पैसा खर्च गर्नुपर्छ। राजनीतिक नेतालाई विकास हाल्ने भनेर जानुहोस्, अगाडि पैसाको कुरा आउँछ। अदालतमा जानुहोस्, पैसा नतिरी सेवा पाइँदैन। मालमा जानुहोस्, पैसा नतिरी सेवा पाइँदैन। अब यो नेपाली जनताले कहिले निःशुल्क सेवा पाउने हो, कहिले मुक्ति पाउने हो, यो कुराको जवाब कसले दिने? त्यसैले यी जवाफहरू खोज्ने दिन आएको छ। आदरणीय जनसमुदायहरू, म भोट माग्न आएको, अहिले यो मञ्चबाट तपाईँहरूसँग भोट माग्दिनँ, तर एउटा कुरा चाहिँ के भन्छु भने, अब तपाईँहरूले दिने भोट तपाईँको नाताको, तपाईँको पार्टीको, तपाईँको चाहिँ मतलब कुनै मुलाकातले भोट नहाल्नुहोस्। यही मुलाकातले भोट हाल्दा हाल्दा यो दुर्भाग्य भयो। अब ताराबहादुर कोइरालालाई नदिनुहोस्, यो अयोग्य छ भने नदिनुहोस्, तर तपाईँहरूको आवाज त्यहाँ बुलन्द गर्ने खालकोलाई दिनुहोस्। नेताहरूको गुलामी नगर्नेलाई भोट हाल्नुहोस्, नेताहरूसँग डटेर मुकाबला गर्ने मान्छेलाई भोट हाल्नुहोस्, अनि त्यसपछि केही सुधार होला, नभए हुँदैन। मेरो यो स्कुलप्रति शुभकामना। यहाँ धेरै विद्वान र विशिष्ट व्यक्तित्वहरू जन्माएको, उत्पादन गरेको यो विद्यालयलाई मेरो मुरी मुरी सब शुभकामना। भोलि पनि यस्ता विशिष्ट व्यक्तित्वहरू जन्मिउन्, यही नै आशा राख्दै यहाँहरू समक्ष बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।